सुनाई पाठ 17 प्रकृति। प्रकृति ज्ञानको भण्डार हो। यो एउटा खुल्ला पुस्तक पनि हो। वातावरण पनि आफैमा एक महत्त्वपूर्ण विषय हो। हामीले आफ्ना बालबालिकालाई प्रकृति र वातावरणमा रम्न सिकाउनुपर्छ। यसका लागि प्रकृति र वातावरणलाई नजिकबाट हेर्ने, अध्ययन गर्ने वा भ्रमण गर्ने अवसर उनीहरूलाई दिनुपर्छ। समाजमा रम्ने कला र सुन्दर पक्षको पहिचानबाट बालबालिकाको मानसिक अवस्थामा वातावरणप्रति सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यसबाट बालबालिका वातावरणको संरक्षण गर्दै संस्कृतिको जगेर्ना गर्न सक्षम हुन्छन्। यसले उनीहरूमा आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा स्थापित गराउने सम्भावना पनि बढ्छ। आखिर उनीहरूले सिक्ने भनेकै समाज, वातावरण वा प्रकृतिबाटै हो। किताबी ज्ञानबाट भन्दा बढी अनुभवबाट सिकाइ प्रभावकारी हुन्छ।